11 महिना अघि पार्टी एकताको उद्देश्यसहित बनेको कम्युनिस्ट पार्टीहरूको समाजवादी मोर्चा अहिले निष्क्रिय बनेको छ। अब नेपालका कम्युनिस्ट पार्टी मिल्नुपर्छ, वामपन्थी शक्तिहरू एक ढिक्का हुनुपर्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो आफैसँग चोइटिएर गएका नेता विक्रमचन्द विप्लवसहित माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र तराई हुँदै पहाड उक्लिँदै गरेको उपेन्द्र यादवको जनता समाजवादी पार्टीबीच मोर्चा बनेको थियो। तर सत्ता समीकरणमा फेरबदल आएसँगै ती मोर्चा समेत अलपत्र परेको छ। जुन उद्देश्यका साथ मोर्चा बनेको थियो, अहिले त्यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्ता केन्द्रित मात्रै भएका कारण मोर्चा निष्क्रिय भएको मोर्चामा आबद्ध दलका नेताहरूको भनाइ छ।
समाजवादी मोर्चा डिफङ्ग भएर गयो। औचित्य र आवश्यकता दुवैमाथि प्रश्न चिन्ह खडा भयो। समाजवादी मोर्चाभित्रै रहेका प्रमुख घटकले अर्को घटकलाई सिद्ध्याउन थालिसकेपछि त्यस्तो पनि कहीँ मोर्चा रहन्छ?
सत्ताकै कारण पार्टी फुटेपछि अहिले उपेन्द्र यादव प्रधानमन्त्री प्रचण्डसँग चिडिएका छन्। प्रधानमन्त्री प्रचण्डले नै आफ्नो पार्टी फुटाएको यादवसहित जसपा नेपालका नेताहरूको आरोप छ। 32 सिट हुँदा सरकारको नेतृत्वमा पुगेको प्रचण्ड मोर्चा बनेसँगै 54 सिटको कमान्डर बनेका थिए। तर अहिले 12 सिट रहेको जसपा फुटेपछि मोर्चामा 47 सिटको कमान्डर रहेका छन्। तिनै कमान्डर प्रचण्ड आफ्नो सत्ता जोगाउने अनेकन तिगडमबाजी गर्नमै व्यस्त भएपछि उनको पार्टीको काम त निष्क्रिय भएको छ नै, मोर्चा समेत अल्पत्र बनेको छ। जसबारे पार्टीभित्रै असन्तुष्टिहरू स्पष्ट देखिन थालेको छ। नेताहरूले पार्टीका नेताहरू सरकारमै लिप्त हुँदा पार्टी र मोर्चा धराशायी बनेको भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्।
कामकाजमा अलिकति कम भयो जस्तो महसुस त हामीले पनि फिल्डबाट हामीले आफूले पनि महसुस भएको छ। तर एउटा निश्चित मोर्चा बनिसकेपछि त्यो मोर्चाले गति लिनै पर्छ र अगाडि बढ्नै पर्छ। किनभने नेपाली जनताहरूले चाहेको त संविधानमा लेखेको समाजवाद उन्मुख भनेपछि त सबैको लागि समाजवाद, सबैले समाजवाद र समाजवादकै यात्रामा जानुपर्छ भन्ने कुरा हुन्छ। यसको तत्कालीन कार्यनीतिक प्रश्नहरू, दीर्घकालीन एउटा रणनीतिक प्रश्नहरू, यी कुराहरूलाई चाहिँ अलिक बढी फोकस गरेर जाने कुरा नै अहिलेको आवश्यकता हो।
प्रचण्डले मोर्चा बनाएरै सरकारको निरन्तरता मात्रै होइन, गठबन्धनको नेतृत्व गरिरहेको ठूलो दल एमालेलाई पनि दबावमा राख्ने अस्त्रको रूपमा प्रयोग गरिरहेका छन्। जुन कुरा उनले स्वयं पटक पटक जे जे गर्नुपर्ने हो गरिन्छ, तर सत्ताबाट बाहिर गइन्न भनेर पुष्टि गर्दै आएका छन्। मोर्चा हुँदै पछि कम्युनिस्ट पार्टीहरूबीच भोलि ठुलै शक्ति बन्ने गरी वाम ध्रुवीकरण र वाम एकतासम्म पुग्ने उद्देश्य राखेको थियो। सडक, स्वतन्त्र सरकार तिनै तहबाट आफ्ना मुद्दा स्थापित र कार्यान्वयन गर्ने रणनीतिसहित मोर्चा निर्माण गरेका थिए। मोर्चामा आबद्ध चार दलबीच 4-4 महिनामा नेतृत्व फेरिने सहमति बनेको थियो। तर सरकारमा आएको फेरबदल र फेरिएको सत्ता समीकरण र प्रचण्डले सत्ताको बार्गेनिङमा मात्रै प्रयोग गरेपछि अहिले मोर्चा विघटनको अवस्थामा पुगेको छ।